नमस्कार, ज्योतिष राजको तर्फबाट। सो स्टार्ट गरौँ सिंह राशिको बारेमा। यो वर्षफल सिंह राशिको 2082 साल कस्तो रहनेछन् भनेर। पक्कै पनि सिंह राशिको यो वर्ष चाहिने विशेष गरी राशिका यो जति पनि सिंह राशिका व्यक्तित्व हुनुहुन्छ, यो वर्ष तपाईँहरूको नेतृत्वपन, प्रतिष्ठा, आत्मविश्वास, यसमा उपलब्धिको मात्राहरू यो वर्षभरि के के को उपलब्धिहरू, प्रतिष्ठा, मान सम्मान, आत्मबलको उपलब्धि, यानि यसमा तपाईको उच्च मन रहनेछन्। सामाजिक क्षेत्रमा मान सम्मान, प्रतिष्ठा, पदोन्नति र जिम्मेवारी बोध हुने समय पनि रहेको छन् यहाँहरूको सिंह राशिको व्यक्तित्वहरूको। सुरु गरौँ विवाह, प्रेम सम्बन्ध, शत्रु मुद्दा मामला, शिक्षा, अध्ययन, प्रतियोगिता, विदेश यात्रा अवसर, स्वास्थ्य, धन सम्पत्ति र यसैगरी पारिवारिक जीवन, व्यवसाय, जागिर, पदोन्नति, शुभ अशुभ महिना, भाग्यशाली रङ र अङ्क पनि। यसैगरी अब सबभन्दा पहिले म स्टार्ट गर्न गइरहेको छु यहाँहरूको विवाह र प्रेम सम्बन्धको बारेमा। प्रेम सम्बन्धमा यहाँहरूको एकुरेट, यानि जो व्यक्ति प्रेममा हुनुहुन्छ उहाँहरूको यो वर्ष बिग्रेका कुराहरू, यानि पोहोर साल डिबेट्सहरू थियो, धेरै मनमुटाव थियो भने यो वर्ष राम्रो र सुध्रिने, यो वर्षभरि सुध्रिने योग चाहिँ नि यहाँहरूको परेको छन्। अविवाहितहरूको लागि विवाहको सम्भावना फागुनको टाइम चाहिँ नि यो वर्ष राम्रो रहनेछन्। याद रहोस्, विवाहको समय चाहिँ नि हुनु पर्यो। वैवाहिक जीवन जसको भइसकेको छ, स्नेह, समझदारी, समर्पण बढ्नेछन्। विशेष सुझावको रूपले हेर्ने हो भने अहङ्कारपन जुन छ नि तपाईहरूको बीचमा या जुन भइएको देखिएको थियो त्यो चाहिँ नि यो वर्ष अहङ्कार दूर दूर तक पनि नआउला, राम्रो भएर जानेछन्। सुरु गरौँ यसपछिको शत्रु मुद्दा र मामला। शत्रुहरू कमजोर पर्नेछन् यो वर्ष। तपाईको निर्णय बलियो हुनेछन् यो वर्ष। कानुनी विवादमा यहाँहरूले जति पनि कानुनी मुद्दा मामलामा हुनुहुन्छ भने विजयको सम्भावना राम्रो रहेको छन्। सामाजिक कार्यमा र समाजसँग कुनै कनेक्टेड हुनुहुन्छ भने यहाँहरूको विजय यो वर्ष पक्कै पनि रहेको छन्। शिक्षा, अध्ययन र प्रतियोगिता कुरा गरौँ। शिक्षा क्षेत्रमा राम्रो फड्को मार्ने योग परेको छ यो वर्ष। उच्च अध्ययनको लागि विदेशको यात्राहरू पनि परिरहेको छ यो वर्ष। विदेश यात्रा र अवसरको कुरा गरौँ। विदेश जाने व्यक्तिहरूको लागि भदौ पछिको उताको महिना यो वर्ष राम्रो रहेको छन् र आउने दिन समय चाहिने यहाँहरूले विदेशको लागि गर्दै हुनुहुन्छ भने सबभन्दा पहिले यहाँहरूले पूर्वतिर फर्केर जानुभयो भने यहाँहरूको लागि राम्रो हुनेछन्। स्वास्थ्य स्थितिको कुरा गरौँ। मुटु सम्बन्धी र पाचन क्रियामा अलिकति अवरोध आउनेछन्, यसको लागि ध्यान दिनुपर्नेछ। यहाँहरूले आफ्नो स्वस्थ रहनुहोस्, दैनिकी व्यायाम गर्नुहोस्, दैनिकी मेडिटेसन गर्नुहोस्। अलिकति कता कता मेन्टल टेन्सन पनि बढ्नेछन् र हड्डी नसाको रोगले पनि अलिकति सताउने योग परेको छ। यो अडैया जुन चाहिँ दृष्टिले शनिले हेरेको छन्, यसको कारणले हो। आत्ति हान्नु पनि जरुरी छैन। ओम सम शनिश्चराय नमः। मैले शनिको लागि पहिले पनि एउटा भिडियो राखिसकेको छु, हेर्नुहोस्। यसको लागि आत्तिनु पर्दैन। शनिको लागि शनिबार छुट्याइदिएछ, त्यस दिन शुद्ध भोजन र शनिको मन्त्र सूर्योदयभन्दा पहिले या सूर्यास्तपछि यिनको पत्नी पनि ओम उल्के मम रोगम नाशाय जिरिम्बाई स्वाहा यो मन्त्र जाप गर्नुहोस् है। अघि बढौँ धन सम्पत्तिमा। आम्दानी अलिकति कम, खर्च अलिकति बढ्नेछन्, यसमा अलिकति विचार गर्नुहोला। र सरकारी मुद्दा मामला सँगैसँगैको यदि जग्गा जमिनहरू जोड्ने राम्रो समय परेको छन्। लगानी गर्दा विस्तारपूर्वक निर्णय लिनुपर्ने एकदमै जरुरी पनि देखिएको छन् यहाँहरूको यस वर्ष। र पारिवारिक यहाँहरूको जीवनको बारेमा कुरा गरौँ। परिवारसँगको वातावरण मेलमिलाप सुखद हुनेछन् यस वर्ष।
सन्तान सम्बन्धीको गतिविधिमा पनि सफलता प्राप्त हुने योग परेको छ। विशेष गरी अलिकति वृद्ध भइसक्नु भएको हुन त वृद्ध जसको पनि हामीले हाम्रो हेल्थको जसले पनि केयर चाहिँ गर्नुपर्छ, जसको पनि जुनै उमेरको पनि, तर अलिकति वृद्ध भइसक्नु भएको छ भने चिसो रोगबाट जोगिनु पर्ने एकदमै जरुरी देखिएको छ। शुभ अशुभ महिनाको कुरा गरौँ। शुभ महिना भदौ, माघ र चैत महिना रहनेछ भने अशुभ महिनाको रूपमा असार, कार्तिक नै रहनेछन्। यो वर्षभरि यहाँहरूको भाग्योदय रङ र अङ्क 1 हुनेछन् भने भाग्योदय रङ चाहिने विशेष गरी रातो र अलिकति सुन्तली अरेन्ज भनौँ, अलिक डार्क अरेन्ज चाहिँ पक्कै पनि हुनेछन्। अब यो त भयो तपाईँको वर्षफल सिंह राशिको। जन्मपत्रीमा यदि तपाईँको ग्रह फलहरू एकदमै बलवान रूपले बसेको छ, उच्च रूपले बसेको छ, सग्रही रूपले बसेको छन् भने, केन्द्र र त्रिकोणमा छन् भने यसको फल अर्कै हुन सक्छन्। ग्रहले जे भने पनि ओम घृणी सूर्याय नमः, औँसीको दिन या आइतबारको दिन शुद्ध भोजन गर्नुहोस्। ओम घृणी सूर्याय नमः सूर्योदयभन्दा पहिले र सूर्यास्तपछि आउने दिन शुभ हुनेछन्। नमो नारायण।